विश्वमा भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपाल भ्रष्टाचारको सूचीमा 108औं नम्बरमा पर्दछ। यसको अर्थ नेपाल भ्रष्टाचारको खाडलमा दिनदिनै पर्दै गइरहेको देखिन्छ। नमस्कार साथीहरू, म विकास श्रेष्ठ फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु।
यसरी घुस माग्छ, सबै कुरा सबैले भनिरहेको छ।
नेपालमा भएका चर्चित भ्रष्टाचारका काण्डहरूमा लाउडा एयर काण्ड, सुडान घोटाला काण्ड, यति ओम्नी लगायत गिरिबन्धु काण्ड, एनसेल काण्ड आदि प्रमुख काण्डहरू रहेका छन्। यी सबै काण्डहरूमा नेपालको प्रमुख राजनीतिक दलहरूको हात रहेको छ। हाल आएर केपी शर्मा ओली प्रधानमन्त्री भएपछि नेपालमा भ्रष्टाचारलाई पनि लिगल बनाउन खोजिँदैछ। अर्थात् भ्रष्टाचार सम्बन्धी कानुनलाई नै संशोधन गरेर नयाँ कानुन बनाउन खोजिँदैछ। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गरी भ्रष्टाचार निवारण ऐन 2081 बनाउन लागेको छ। भ्रष्टाचार निवारण ऐन 2059 राजा ज्ञानेन्द्रको पालामा विक्रम सम्वत 2059 सालमा निर्माण भएको थियो र हाल आएर उक्त ऐनलाई कानुनसम्मत मिलाएर परिमार्जन गर्न खोजिएको छ। यसको मुख्य कारण भनेको भ्रष्टाचार निवारण ऐन 2059 को धारा 16 को उपधारा 45 लाई हेरे पुग्छ। भ्रष्टाचार निवारण ऐन 2081 को धारा 16 को उपधारा 45 मा हदबन्दी सम्बन्धी कुरा लेखिएको छ। अर्थात् यस नियम अनुसार यदि कसैलाई भ्रष्टाचारको मुद्दा लगाउँदा भ्रष्टाचार गरेको 5 वर्षभित्र मुद्दा हालिसक्नुपर्नेछ, अन्यथा 5 वर्षपछि मुद्दा हालेमा उक्त अवस्थामा मुद्दा लगाउन पाइने छैन र उक्त मुद्दा सुनवाई पनि हुने छैन, किनकि कानुनमा नै लेखिएको छ कि मात्र 5 वर्षसम्मको मात्रै मुद्दाहरू लाग्नेछ, अर्थात् त्योभन्दा अगाडिको सम्पूर्ण मुद्दाहरू पूर्ण रूपमा कोल्याप्स हुनेछन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार यदि कुनै राष्ट्रसेवकले 25,000 सम्मको भ्रष्टाचार गरेको खण्डमा अथवा पैसा लिएको खण्डमा 3 महिना जेल र करोड वा बढी लिनेलाई 8 देखि 10 वर्षसम्मको जेलको व्यवस्था गरेको छ। नेपालमा रहेको राजनीतिक दलहरू आफू सत्तामा हुँदाखेरि काले काले मिली खाउँ भाले भने जस्तै भएको नीति नियम नै परिमार्जन गरेर उक्त नीति नियमहरूलाई आफ्नो पक्षमा पार्ने गरेका छन्, अर्थात् उनीहरूले नीतिगत भ्रष्टाचार गर्ने गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई राष्ट्रिय सभाले पास गरिसकेका छन्। अहिले उक्त नियम प्रतिनिधि सभामा पठाएका छन् र हाल आएर राज्य व्यवस्थापन तथा सुशासन समितिमा उक्त विचाराधीन मुद्दा विचाराधीन अवस्थामा रहेको छ। राज्य व्यवस्थापन समितिका सभापति नेपाली काङ्ग्रेसका रामहरि खतिवडा हुन् भने सदस्यहरूमा र अन्य सदस्यहरूमा गगन थापा, विश्वप्रकाश श्रेष्ठ, पुष्पकमल दाहाल लगायतका व्यक्तिहरू यस समितिमा छन्। र पछिल्लो समयमा आएर त प्रधानमन्त्री ओलीले नै यो विधेयक पास गर्नका लागि उर्दी नै लगाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059लाई परिमार्जन गर्नुको केपी ओलीको मुख्य उद्देश्य भनेको नै पुराना पुराना भएका भ्रष्टाचारका फाइलहरूलाई सधैँको लागि बन्द गर्नु नै हो। अर्थात् 5 वर्षभन्दा यदि कुनै पनि भ्रष्टाचारको मुद्दा 5 वर्षभन्दा पुरानो भएमा उक्त भ्रष्टाचार स्वतः खारेज हुनेछ र उक्त भ्रष्टाचार भए पनि कानुन सम्मत कसैलाई पनि मुद्दा हाल्न पाइँदैन। यसकारण पुराना राजनीतिक दलहरू आफूले गरेको भ्रष्टाचारको फाइल खुल्छ भनेर एकदम डराइरहेका छन्। यदि भ्रष्टाचार निवारण ऐन 2059 संशोधन भयो भने विक्रम सम्वत 2077 अघिका सबै खालका भ्रष्टाचारका मुद्दाहरू सधैँको लागि बन्द हुनेछन्। जस्तो कि ललिता निवास जग्गा काण्ड। यस काण्डमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि माधव कुमार नेपाल, विजय कुमार गच्छदार आदि लगायतका धेरैभन्दा धेरै राजनीतिक दलका सदस्यहरू सम्मिलित छन्। बाँसबारी जग्गा प्रकरण, जसमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी गिजोलिएको छ। यो जग्गा काण्ड विक्रम सम्वत 2038 सालको पुरानो काण्ड हो। व्हाइट बडी जहाज खरिद काण्ड, यो पनि नेपालमा भएको एउटा ठुलो काण्ड हो। यसमा करिब 24 अरबको भ्रष्टाचार भएको छ। यो काण्डमा राज्यका निकायका ठुला ओहदाका कर्मचारीहरूदेखि लिएर धेरै पूर्व मन्त्रीहरूको नाम जोडिन आएको छ। अर्को महत्त्वपूर्ण काण्डको नाम हो गिरिबन्धु जग्गा प्रकरण। यो काण्डमा प्रधानमन्त्री केपी ओली र देउवाको धेरै नै नाम आउने गर्दछ। यो पनि नेपालको एउटा चर्चित काण्ड हो। त्यसैगरी 2076 साल फागुन 8 गते सूचना तथा प्रविधि मन्त्री
गोकुल प्रसाद बास्कोटाको 70 करोडको अडियो टेप प्रकरण बाहिरिएको थियो।
कोरोना कालमा स्वास्थ्य सम्बन्धी सामग्रीहरू खरिद गर्दा भएको काण्ड ओम्नी काण्ड, यसलाई पनि एउटा महत्त्वपूर्ण काण्डको रूपमा हेरिएको छ। यसैगरी यति ग्रुपलाई नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा पनि
तत्कालीन नेकपा एमालेको सरकारले नीतिगत भ्रष्टाचार गरेर उक्त संस्थालाई जग्गा लिजमा दिएको थियो।
नेपालमा भ्रष्टाचार मौलाउनको मुख्य कारण नेपालको राजनीतिक दल रहेको छ। राजनीतिक दलहरूले जनताहरूलाई धेरै आश्वासन दिएर देशलाई खोक्रो बनाउन खोज्दैछ। देशका सोझा साझा जनताहरूलाई विभिन्न आशा देखाउँदै मूर्ख बनाउन खोज्दैछ। देशलाई चाहे सिङ्गापुर बनाउँछु भनेर होस् अथवा पानी जहाज र मोनोरेल ल्याउँछु भनेर होस् अथवा देशमा भएका उद्योग कल कारखानाहरूलाई पुरै निजीकरण गरेर अन्धकारतर्फ धकेलेर होस्। अब साँच्चै भन्नुपर्दा नेपाली जनताहरू जाग्नुपर्ने अवस्था आइसकेको छ। हामीले कदापि पनि यस भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न दिनु हुँदैन र सधैँभरि सरकारलाई भ्रष्टाचारीको कठालो समाउने पक्षमा हामीले सरकारलाई झकझकाइरहनु पर्दछ। यदि भ्रष्टाचार निवारण ऐन 2059 परिमार्जन भयो भने यी सम्पूर्ण भ्रष्टाचारका मुद्दाहरू स्वतः क्लोज हुनेछन्।